यसरी टाढा हान्नु पर्यो भने यो चाहिँ नोजल भयो, वाइड कोन न्यारो कोन यतिको भयो। अब वाइड कोन यहाँ अब तपाईँको आगो तपाईँपट्टि आइरहेछ भने हामीले आफूलाई सेभ गर्नुपर्ने वाटर सिल बनाउनु। अलिकति पछाडि जानुहोस् त, पछाडि थोरै पछाडि, ओ बा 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 बा, ए सबैले नतान्नुहोस्। अब पानी चाहिँ अब सिधा उठ्नुहोस्, हल्का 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 हल्का, अब होइन मपट्टि माथि उठ्नुहोस्, म सर हो। हेर्नुहोस् अब यसरी, अब आगो हामीतिर आइरहेछ भने अगाडि बढ्नुहोस्, वाटर सिल यसरी। अब योभन्दा यता तपाईँको आगो पनि आउँदैन। सरी हजुर जोड्नु सक्यो होला होइन? त्यो बन्द गरिदिनुहोस्।
यसरी मिलिँदो भन्छ अन्त हात त खान्छ होला।
हो यसरी बस्नु बस्नु। हामीले अहिले वाटर डिस्चार्ज गर्ने पानी कसरी आउँछ भन्ने देखायौँ। यदि यसमा साँच्चै रियल सिनमा पेट्रोल पम्पमा चाहिँ यस्तो नर्मल सिधै पानी हान्न मिल्दैन। हाम्रो चाहिँ पेट्रोलियम पदार्थमा लागेको आगोमा हामीले सिधै पानी हान्नु हुँदैन, पानी मिल्दैन। त्यसको लागि चाहिँ हामीलाई फोमको जरुरी पर्छ। अब यसलाई चाहिँ यो हामीले यो ट्युब यसमा छिराउने यसरी यो राख्यो। हजुर अगाडि छोडिदिउँ, वाटर अन।
पानी बन्द
ओ अब यो फोममा चाहिँ हामी यसरी पम्पमा आग लागि हुँदाखेरि चाहिँ हामीले यो प्रयोग गर्नुपर्छ है फोम। अब यो यसलाई ठिक छ, 3% हो यो। 100 लिटर पानी जाँदा 3 लिटर मात्र जाने हो यो। अब यसमा अब हेर्नुहोस्, फोम भनेको चाहिँ फोम 3 चिज बनेर मिल्छ, पानी, हावा र फोम भनेको यो फिज, यो तिनवटा चिज हुन्छ यसमा।
एउटा यो चाहिँ किन चाहिँदो रहेछ अब।
हजुरको यो यता प्वाल छ हेर्नुहोस् है, यहाँ प्वाल छ, यहाँ प्वाल छ, यहाँ प्वाल छ होइन। यहाँबाट पानी जान्छ, यहाँबाट हावा जान्छ। यो हावा यो बन्द गऱ्यो भने फोम आउँदैन। हावा यो यहाँबाट गएको चिजलाई फोम, यसको पानीको प्रेसरले फोम तान्छ, फोम पानीमा मिक्स भएपछि यो हावामा चाहिँ गएर कन्ट्याक्ट भएपछि पानी, हावा र केमिकल फोम, यो तिनवटा चिज मिलेर यसरी फोम बन्छ। र यो फोम यो अहिले यसरी बस्यो नि, यो अब लेयरिङ भएर बस्यो।
होइन, म त्यहाँ जर्सा लाग्छ।
यो मानिलिउँ योभन्दा मुनि चाहिँ पेट्रोल थियो,
अलिक अहिले पऱ्यो नि त्यो त्यहाँ पहिले होला नि, पहिले होला नि त्यो।
अब यो फोमले चाहिँ यसलाई चाहिँ के गरिदियो, लेयरिङ भएर बस्यो। अब यहाँभन्दा मुनि यो चाहिँ आगो भए पनि निप्छ।
हुन्छ, ठिकै छ। त्यसलाई 9, 9:30 बजीतिर फोन गर्न
यो फोम धेरै बेरसम्म यसरी बस्छ। हजुर यसलाई सेपरेट गरिदियो, सेपरेट गरिदियो। यसमा चाहिँ यो फोममा हजुरको यहाँनिर नियाले हेर्नु त यो बबल छ नि यहाँ होइन, यो यस्तो बबल छ, यसमा चाहिँ CO2 gas बनेको हुन्छ यो। अब यसमा चाहिँ होइन, अब यो चाहिँ यो पानी पेट्रोल र पानीमा चाहिँ पेट्रोल हल्का हुन्छ, पानी गरौँ हुन्छ। अनि हामीले पानीले हान्यो भने के हुन्छ, पानी जहिले पनि मुनि जान्छ, पेट्रोल माथि आउँछ, अनि आगो निप्दैन। अनि त्यो पानीको प्रेसरले पेट्रोल जाँदा जान्छ, त्यता आगो लाग्छ। त्यो हुँदाखेरि चाहिँ यसले जहाँ आगो लागेको छ यसमा चाहिँ एकदम सिधै डाइरेक्ट, जस्तो अघि हामी पानी हान्दा जुन प्रेसर थियो नि त्यो प्रेसर यसमा हुँदैन। र यो अघि हामीले सुरुमा पानी मात्र हान्दाखेरि नोजलमा जुन प्रेसर थियो नि, यो गर्दा यसमा प्रेसर नि कम हुन्छ, किनभने यसमा चाहिँ पानीको चाहिँ प्रेसर पनि थोरै कम हुन्छ र यसमा यो फोम भएको हुनाले फोम हल्का हुन्छ, त्यसले गर्दा त्यो प्रेसर पनि हुन पाउँदैन। त्यो पम्पमा छ भने पम्पले पनि यसै गरी माथिबाट लेयरिङ गरिदिने।
जस्तो मानौ यसमा लागेको यसैमा लागेको भने यही कुरा
हजुर जुनमा अब हुन्छ, जेमा हाल्दै हुन्छ, त्यसमा नि बस्छ, यो बस्छ बस्छ। ऊ यहाँ भित्तातिर कोही बस्या होला नि अलिअलि। यो यस्तो धेरै ठुलो जस्तो यसमा चाहिँ अलिअलि परेकोलाई त चाहिँ यसले त्यसै नै गरिहाल्छ। यो फोम हान्ने भनेको धेरै छ, जस्तो मानौँ यहाँ दसौँ हजार लिटर भएको भाँडोमा छ भने अब पोखिएको छ, स्पोइल भएको छ भने त्यस्तोमा चाहिँ यसले कभर गर्नको लागि चाहिँ यो हामी प्रयोग गर्छौँ।
यो यसरी हानेको जुन हाम्रो फोहोर अल्सो फर्म हालेको छ नि, त्यसलाई चाहिँ कुनै पनि साह्रो ठाउँमा हानिदियो भने अझ फर्म प्रोडक्ट बढी हुन्छ भन्छ हो त।
हजुर फोम यस्तो त्यो बजारिँदाखेरि चाहिँ त्यो चाहिँ हुनसक्छ। यो फोम भनेकै हजुरको चाहिँ फोम हावाको कन्ट्र्याक्टमा आएर अनि त्यो चाहिँ पानी चाहिँ मिक्स भएर जाँदाखेरि चाहिँ एकदम त्यो बजारिँदै भनेर एकदमै हाई उसमा होइन कि जस्तो नेट हुन्छ नि जालीहरूमा, जस्तो यो चाहिँ अलिकति पर जाने खालको भयो होइन। अर्को यो विभिन्न खालको नोजल हुन्छ, अर्को एउटा नोजलमा चाहिँ हाम्रो चिया जाली हुन्छ नि स्टेनर, त्यो नै हुन्छ।
त्यसमा गएर ठोकिँदाखेरि ठोक्यो भने चाहिँ फोम बन्ने भने क्या त्यसरी हो। अझ तपाईँले सजिलो चाहिँ बुझाउन म भनिदिन्छु, तपाईँ हामीले घरमा सर्फ पानीमा स्वाट्ट हालिदिनुहोस्, केही पनि हुँदैन। पानी हालेर हातले यसो यसो हल्लाइदिनु के हुन्छ, फिज आउँछ। हो, सेम त्यही हो मेकानिजम यसको पनि।
अनि तपाईँको यो चाहिँ जुन यो साबुनको जस्तो फिज छ नि, यो चाहिँ केमिकल होइन तपाईँको?
हजुर हजुर, यो केमिकल हो, AFFF।
अनि यदि हामीसँग यो भएन भने सर्फ र साबुन
ए हुँदैन हुँदैन, होइन, त्यो फरक हो, त्यो केमिकलै छुट्टै हो। त्यो चाहिँ त्यो र यसको केमिकल फरक हो। यसलाई चाहिँ यो फोम भनेको फिज नै हो, तर केमिकल चाहिँ फरक भयो।
यसमा अल्टो CO2 नै हो।
अनि तर त्यसले नि आगो निभाउनु त मद्दत गर्छ, किनभने त्यो फर्मले चाहिँ एउटा लेयर क्लियर गर्ने त हो।
अनि गर्छ, तर यसको लेयर क्लियर गर्ने, तर यसको जस्तो चाहिँ त्यसले चाहिँ त्यो फोम चाहिँ यो जस्तीको चाहिँ पुरै चाहिँ सफोकेट नै गर्दैन।
यो छुट्टै
अब यसमा चाहिँ मैले अघि भने नि, यसमा त ग्यासै पनि बन्छ, ग्यासै पनि बन्छ। यसको जुन त्यो बबल छ नि, त्यो बबलभित्र ग्यास पनि हुन्छ, तर त्यसमा त्यो ग्यास हुँदैन नि त।
छुट्टै छुट्टै बनाएर आएको हुन्छ त, म्यानुफ्याक्चर भएको
यो चाहिँ छुट्टै, यो फायर फाइटिङको लागि छुट्टै नै हो। हजुर हजुरहरूले अझ
त्यो छुट्टै हुन्छ नि,
यदि यो केमिकल उपलब्ध भएन भने चाहिँ इम्प्रोभाइजको रूपमा चाहिँ हामीले त्यो युटिलाइज गर्न सक्छ कि सक्दैनौँ?
छुट्टै हुन्छ, देखेर हुँदैन नि त्यो त केमिकल।
त्यसलाई त्यो अब पहिलो कुरो त फायरमा हामीसँग चाहिँ सेकेन्ड काउन्ट हुन्छ, हामीसँग टाइम नै हुँदैन। जस्तो यहाँ चाहिँ अब फायर भयो अनि हामी इम्प्रोभाइज गर्नतिर हामीसँग त्यो टाइम हुँदैन नि त, होइन, लिमिटेड टाइम हुन्छ। र जुन हामीले चाहिँ हेरेको हामीले बुझेको जुन सर्फ छ नि, त्यो सर्फ चाहिँ यसको लागि यसको लुक्स लाइक सेम, तर एक्ज्याक्ट यस्तो काम त हुँदैन, त्यस्तो चाहिँ यो निक्लिँदैन पनि। यसमा चाहिँ यो चाहिँ एकदम प्योर केमिकल हो, त्यो हामीसँग भएको चाहिँ उसमा चाहिँ यसको कम्पोजिसन छ। हजुरहरूले चाहिँ त्यो हो उ गरेर चाहिँ फोटो खिच्छु, अनि त्यसबाट चाहिँ फर्दर चाहिँ नेटमा हेऱ्यो भने देखिन्छ। यो भने फायर फाइटिङको लागि यो चाहिँ स्पेसल केमिकल नै हो, फोम चाहिँ अ काइन्ड अफ फोम नै हो, तर त्यसमा चाहिँ यो कार्बन डाइअक्साइड CO2 को ऊहरू पनि बन्छ र यसको लेयरिङ हाम्रो त्यो अर्कोमा चाहिँ सर्फको लेयरिङ जस्तो चाहिँ हुँदैन। अब त्यो उपलब्ध भयो भने केही पनि नभए अब त्यसले आगोलाई चाहिँ बढाउने काम चाहिँ गर्दैन, केही त होला, तर चाहिँ अब हामीले चाहिँ यसको सब्सटिट्युट त्यो हो भनेर सोच्नु चाहिँ हुँदैन। फेरि इम्प्रोभाइज गर्ने कुरो त आफ्नो हिसाबले चाहिँ त्यो गरेर टेस्टेड ओके भयो भने गर्ने हो, त्यतिकै हेर्दा उस्तै छ भनेर चाहिँ रिस्क लिन त भएन नि त, होइन। डिजेल पेट्रोल चाहिँ यो पेट्रोलियम पदार्थमा सबै यही नै प्रयोग हुन्छ।
अनि इलेक्ट्रिक, जस्तो इलेक्ट्रिक सर्ट भयो होइन, इलेक्ट्रिक सर्ट भयो, इलेक्ट्रिक सर्ट भइसकेपछि हामीले फर्म यो युज गर्दाखेरि त्यसमा पानीको मात्रा देखियो, तर CO2मा चाहिँ पानीको मात्रा चाहिँ त्यहाँ राखेको हुन्छ हुँदैन?
हजुर हुन्छ।
CO2को छुट्टै सिलिन्डर
CO2 त ग्यास हो, त्यो त पानी होइन नि, ग्यास हो।
आइस अहिले चाहिँ तपाईँ कोल्ड एउटा सिलिन्डर हुन्छ नि, तर हामीले इलेक्ट्रिक सर्ट हुँदाखेरि प्रयोग गर्ने यही हो या तपाईँको
कोल्ड भने त्यो चिसो हो, त्यो चिसो होइन, त्यो DCP dry chemical powder, अर्को पाउडर चाहिँ हजुर त्यसमा चाहिँ पाउडर हो।
त्यो केमिकल पाउडर प्रयोग गर्नु पऱ्यो नि होइन? यसले काम गरेन,
यो इलेक्ट्रिकमा त पानी भएको त कुनै पनि चिज हामीले प्रयोग गर्नु पाइँदैन।
युजै गर्नु भएन, त्यसले गर्दा त्यही हो सब
हजुर इलेक्ट्रिक सर्ट सर्किटमा चाहिँ भएन, तर कस्तो अवस्थामा चाहिँ यो गर्न मिल्यो भने कज अफ फायर चाहिँ इलेक्ट्रिक सर्ट सर्किट हो, तर it converted into B type fire भनेको चाहिँ पेट्रोलियम पदार्थमा इलेक्ट्रिक सर्ट सर्किट भएर आगो निक्ल्यो र त्यो आगो एकछिनपछि पेट्रोलमा टिपेर पेट्रोल बल्यो भनेपछि त्यो पेट्रोल बलेर यहाँ बल्न थालिसकेपछि यहाँको लाइन त त्यो आफै ट्रिप भइहाल्छ, अनि त्यो बेला चाहिँ यो गर्न पाइयो। तर लाइन चाहिँ ट्रिप भएको छैन, लाइन रनिङमै छ, बत्ती पनि बलिरहेछ, त्यस्तो अवस्थामा चाहिँ डाइरेक्ट पानी हान्नु भएन। CO2 भन्दा चाहिँ DCP चाहिँ उपयुक्त हुन्छ त्यसको लागि, पाउडर।
जुन यो हाम्रो सिलिन्डर ल्याएको छ त्यो ड्राई केमिकल त्यो हाल्नु पऱ्यो,
हजुर ड्राई केमिकल पाउडर।
ड्राईको लागि त्यो प्रयोग गर्नु पऱ्यो।
त्यसको लागि हो।
अरू केही छ हजुरहरूको?
सर यसको पानीको त यो अटोमेटिक सर त आउने नै भयो नि सर। अब यो खोल्यो ठ्याक्कै यो फर्मको लागि अब इमर्जेन्सी पऱ्यो भने त हामीलाई त
हजुर होइन, यो ठ्याक्क सँगै ती राख्नु पऱ्यो, यो पनि ती राख्नु पऱ्यो, सबै ती चाहिँ रेडी हालतमा हुनु पऱ्यो।
फर्म पनि त्यहीँ रेडी हालतमा छुट्टै हुनु त्यस्तो पाइपलाइन त्यस्तो केही व्यवस्था छ
त्यो फर्म अब यो पेट्रोल होइन छुट्टै पर्दैन। यो पेट्रोल पम्पको लागि त मैले अघि सुरुमा पनि हजुरलाई भनिसकेँ, पानी त यसरी हान्ने भनेर मैले पानी हान्नको लागि मात्र देखाएको। पेट्रोल पम्पमा नर्मल वाटर त हामी युज गर्नै सक्दैनौँ होइन, हामीले फोम नै युज गर्ने हो।
गर्नै सकिँदैन। त्यही त फर्म युज गर्दाखेरि
त्यही भएरै यो फोमको चाहिँ यहाँ हामीसँग फोमको सिस्टम नभएको हुनाले यो फोम मेकिङ नोजल यो यसरी गर्ने भनेर यहाँ ल्याएर हामीले डेमोन्स्ट्रेसन गर्नु, तपाईँहरूलाई देखाउनुको मेन कज नै यो ठाउँमा चाहिँ नर्मल पानी हानिँदैन, आग लागि हुँदा फोम युज गर्नुपर्छ।
हो त्यही सोधेको
फोम भनेको यो हो, फोम मेकिङ नोजल यो हो, यसको चाहिँ वर्किङ मोडालिटी यो हो, यसरी काम गर्नुपर्छ भनेर देखाएको त्यही भएर हो। यो नोजल पनि एउटा चाहियो, फोम मेकिङ ब्रान्च त्यो के अरे AFFF foam पनि चाहियो, त्यो चाहिँ सँगै सेपरेट त्यसैमा बस्छ।
केमिकल राख्नु
अनि त्यो यहाँ हामीलाई इनकेस त्यस्तो सिन क्रिएट भयो, हामीले प्रयोग गर्न पर्ने भयो भने नर्मल पानी नभइकन हामीले यसमा प्रयोग गर्ने नै यही नै हो।
नर्मल पानी त हामी यो यसको कारणले अरू अरू संरचनाहरूमा अरू अरू चाहिँ बल्ने चिजहरूमा लाग्यो भने चाहिँ हामी नर्मल्ली निभाउने भयौँ होइन। तर यसको डाइरेक्ट कन्ट्याक्ट पेट्रोल डिजेल मट्टीतेल जस्तो हो चाहिँ प्रज्वलनशील पदार्थमा चाहिँ डाइरेक्ट पानी हामी हान्दैनौँ। त्यसको कारणले दायाँ बायाँ अरू संरचना भोलि यो ठुलो आगो लागि भएर यो चाहिँ संरचना बल्यो भने यसमा चाहिँ हामी नर्मल हान्ने भयौँ, तर डाइरेक्ट त्योसँग टच हुनेमा चाहिँ हान्न पाइएन।